हेलो साथीहरू, गुड मर्निङ। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? मेरो चाहिँ आज छुट्टीको दिन थियो अनि मेरो चाहिँ यस्तै गरेर समयहरू जान्छ साथीहरू, छुट्टीको दिन। अनि यता सुनिता सुतिरहेको थिइन्, सुनितालाई पनि उठाइराखेको छु। सुनिता उठ न उठ, कति सुतेको उठ भनेर उठाउँदैछु। हँ हँ गर्दै बसेकी छिन्। म चाहिँ अनि उठेँ ओरे पर्दा पनि खोलिदिएँ। अनि सुनिता उठा भनेको उनी पनि उठिन्। अनि उठेर फेरि जगल्टी जस्तै बनेकी छिन् सुनिता। अनि म चाहिँ यता हातमुख धुनु पऱ्यो भनेर गइरहेको छु। हातमुख धुने अनि त्यही त हो नि साथीहरू, अब छुट्टीको दिनमा के गर्नु छ र, खानासाना बनाउने, किचन जाने, त्यही हो काम। अनि मुख धुनु पऱ्यो भन्दै अनि म चाहिँ टोइलेटतिर गएँ, ब्रस रस गर्दैछु, ब्रस गरिरहेको छु साथीहरू होइन। यस्तै हो हाम्रो छुट्टी चाहिँ, हप्तामा एक दिन छुट्टी मिल्छ साथीहरू। शनिबार चाहिँ मेरो छुट्टी हुन्छ। अनि शनिबारको छुट्टी चाहिँ मेरो समयहरू, मेरो टाइमहरू चाहिँ यसै गरेर जान्छ कि साथीहरू। अनि अब हाम्रो चाहिँ हप्ता दिनको छुट्टीको समय, एक हप्ताको छुट्टी साथीहरू। अनि अब हप्तामा एउटा छुट्टी मिल्छ, त्यो पनि घरको काम गर्दा र अनि खानासाना बनाएर खाँदा, आफू उठ्दा, फ्रेस हुँदा चाहिँ त्यत्तिकै समय। म चाहिँ रुममा छिरेर अब त्यो मुख धोएर आएको, पानी सानी यसो पुसेँ टिस्युले, अनि हेर्दैछु ऐनामा पनि। अनि त्यस पछाडि म चाहिँ साथीहरू यो फेसमा चाहिँ लोसन लाउँछु है, म चाहिँ बडी लोसनै लगाइदिन्छु म चाहिँ। हेरी फेसमा लगाउने अरू क्रिमहरू युज गर्दिनँ, यही लाउँछु। ड्युटीको टाइम मात्र अर्को क्रिमहरू युज गर्छु म चाहिँ साथीहरू। अनि अब त्यो क्रिम स्रिम लाउँदैछु होइन, अब लाएर भ्याउन भ्याउन लागेँ। अनि त्यो क्रिम लाएवरिकन अनि म चाहिँ अब कपाल कोर्नु पऱ्यो भनेर के, अब कपाल पनि कस्तो अब लट्टै लट्टा पर्छ नि त, रातभरि त्यो लट्टा परेको हुन्छ। अनि कपाल सपाल म चाहिँ कोर्दैछु। उता सुनितासँग पनि जिस्किरहेको छु, सुनिता तिमी के हो, तिमी उठ, फ्रेस हो, म भइसकेँ भनेर। अनि मैले चाहिँ यता स्ट्यान्डमा भिडियो पनि गरिरहेको थिएँ साथीहरू। अनि उता अब सुनिता उठ्दै उठ्दैनन्, छिटो उठ न छिटो उठ, अब किचन जानुपर्छ भनेर म त रेडी भएँ। रेडी भइवरी म चाहिँ कपाल सपाल बाँधेवरिकन अब म किचन जान्छु, तिमी पनि आऊ है भनेर भने। कपाल बाँधेँ अनि म कति खुसी छु भनेर ह्याप्पी भने। सुनिता हेर न त्यहाँ कस्तो भएर निस्केकी छिन् साथीहरू। म चाहिँ अनि प्याज आलु अनि यो लसुन बोकेर किचनतिर लागेँ। अनि यहाँ अब फ्रिजमा खोइ के थियो, प्याजहरू धनियाँ सनिया थियो, त्यो निकाल्नु पऱ्यो भनेर अनि म चाहिँ खोलेँ। सुनिता पनि उठिन् अनि जाऊ मुख धोएर आऊ भने मैले। अनि म चाहिँ अब हिँडेँ साथीहरू किचन। अनि म चाहिँ किचनमा पुगेँ, क्यामेरा स्यामरा मिलाएर राखेँ। म चाहिँ हाँसेको बोलेको सुनिता बहिनीसँग हो, तर त्यो बोली एकदमै डिस्टर्ब आयो मेरो स्पिकर गएको भएर। अनि म चाहिँ अहिले चाहिँ यहाँ रेकर्ड गरेको थिएँ होइन। सुनिता बहिनी अनि तपाईँ चाहिँ कता जान लाग्नुभएको दिदी कपाल सपाल कोरेर भन्दै बोलिरहेको छिन्। अनि अब म हिँडेँ किचन भन्दै चाहिँ सुनिता बहिनीसँग हाँस्दै हाँस्दै बोलिरहेको छु साथीहरू है। अनि म चाहिँ एक्लै नै हो बस्ने चाहिँ। अनि यो बहिनी चाहिँ मेरो आफ्नै बहिनी, मलाई आन्टी भन्नुपर्छ यिनले, तर हामी दिदी बहिनी नै भन्छौँ। जगल्टी भूत जस्तै भयो सुनिता तिमी त भन्दैछु म चाहिँ। अब किचन जान पऱ्यो भनेर साथीहरू आलु प्याज होइन लसुन अनि बोकेर अनि म चाहिँ अब फ्रिजदेखिबाट धनियाँहरू अनि गोलभेडा निकाल्नलाई। अनि सुनिताले खोइ मलाई के भनिन् होइन, अनि म चाहिँ उनलाई हेर्दै बोलिरहेको छु साथीहरू होइन। अब सुनिता पनि उठ्दैछिन्, किचन जानु पऱ्यो भनिदिएको, उठ अब किचन जानुपर्छ भन्दै उनलाई पनि उठाइरहेको छु दिदी बहिनी भएर। अनि हामी चाहिँ म र सुनिता भएर मिलेर अनि खानासाना बनाउनु पर्छ है सुनिता भनेर किचनमा पनि गयौँ। अनि म चाहिँ अलि अगाडि गएर त्यहाँ त्यो ग्यास चुल्हाहरू साह्रै फोहोर बनाएर राख्छन् साथीहरू, यिनीहरूले क्लिन गर्दैन क्या, क्लिन नगरिकन बनाउँछन्। अनि आफूले बनाउने बेलामा कस्तो फोहोर हुन्छ। अनि म चाहिँ त्यो ग्यास चुल्हाहरू पुस्नु पऱ्यो भनेर एउटा प्लास्टिकको बट्टामा साबुन पानी र अनि टालो लिएर अनि म चाहिँ त्यहाँ अब पुस्न जाँदैछु। अनि अब सुनितालाई चाहिँ आउँदैछिन्, सुनिता चाहिँ अलिक पछि आउँदैछिन्, उनी चाहिँ मुख धुन गएकी थिइन्। अनि म चाहिँ पहिला यहाँनिर सफा गरेँ। अब यहीँ खाना राख्नुपर्छ, यहीँ प्याज टमाटरहरू काट्नुपर्छ होइन। अनि फोहोर छोडेर राखेको हुन्छ किचन, सेयरिङ किचन हो साथीहरू है। अनि सफा गर्दैनन् कसैले पनि। म चाहिँ हप्तामा खाना बनाउँछु, दिनकै पनि बनाउँदिनँ। सुनिता पनि आइसकेछिन् किचनमै साथीहरू, आइपुगिन् होइन।
अनि ऊ कुकर समाइहालिन् उनले चाहिँ। अब त्यहाँ चाहिँ उनले अब कुखुरा भिजाएर राखेको थियो। उन चाहिँ अब कुखुरा काट्न गइरहेको छिन्। म चाहिँ यताउति सफा गर्दैछु। अनि के खोजिरहेको छिन् सुनिताले, भाँडा खोजिरहेको छिन्। के खोजिन्, के खोजिन्, भाँडाकुँडै खोज्या होला, खोज्दैछिन्। फेरि बाहिर निस्केर गइन् उनी चाहिँ। अनि म चाहिँ यहाँ ग्यास चुलो सफा गर्दैछु साथीहरू। यस्तो फोहोर बनाएर राख्छन्, यस्तो फोहोर बनाएर राख्छन्। छन् यहाँ दिनदिनै खाना बनाउनेहरू, तर सरसफाइमा चाहिँ ध्यानै नहुने क्या, छ्या, कति फोहोरी हुने मान्छेहरू। म चाहिँ हप्तामा एक दिन खाना बनाउँछु। अनि कहिले कसो यसो बनाएर खानु मन लाग्यो भने कहिलेकाहीँ चाउचाउहरू त्यस्तै बनाएर खाने हो, नत्र भनेदेखि म भात सब्जी भनेको चाहिँ हप्तामा एक दिन बनाउने हो। मेरो चाहिँ ड्युटीबाटै भात सब्जी आउँछ। अनि सब्जी चाहिँ मैले बनाएर यसो एक दुई दिनको लागि बनाएर लगेर राख्छु। यस्तै हो साथीहरू परदेशको लाइफ है। फ्रेस फ्रेस खानु पाइँदैन, बनाउने फुर्सद हुँदैन। अब बनाएर एक दुई दिनलाई बनाएँ, फ्रिजमा हाल्यो, राख्यो, गर्ने हो। अनि यता सुनिता चक्कु झिक्दैछिन् कुखुरा काट्नको लागि। सुनिताले चाहिँ ल दिदी, आज म स्पेसल सब्जी बनाएर खुवाउँछु है भनेर भनिन् होइन। अनि त्यही भएर उन चाहिँ चिकन काट्नको लागि भनेर चक्कु लिएर हिँड्दैछिन्। मैले चाहिँ ग्यास पुछेर भ्याएकै छैन। क्यामेरा त के हो, मलाई मात्रै फोकस गर्छ त हौ सुनिता, तिमीलाई गरेन भनेको। दिदी तपाईँ क्यामेराको धनी, मेरो धनी यही हो भनेर तपाईँलाई मात्रै हेर, मलाई हेरेन क्यामेराले भन्छन् क्या उनी चाहिँ। अनि होइन हो सुनिता, होइन, छ्या, त्यस्तो त होइन, तिमीलाई पनि हेर्नुपर्ने हो, एकपट्टि मात्रै फोकस भयो यो क्यामेरा कस्तो हो भन्दै म चाहिँ अनि त्यहाँ पुस्दैछु। अनि यताउति पुसपास गरेँ। अनि मेरो यो मसला राख्ने ठाउँहरूमा पनि कक्रोच गएर कक्रोचले लास्टै फोहोर बनाएको रहेछ। अनि त्यहाँ कसले कक्रोचको मेडिसिन पनि राखेको रहेछ। अनि यसो छर्किदिएँ, अनि अलिअलि भएको कक्रोचहरू मार्नु पऱ्यो भन्दै। अनि सुनिता कुखुरा काट्दैछिन्, म चाहिँ नि उता वासरुमतर्फ लागेँ होइन साथीहरू। उन काटिराखेका छिन्। क्यामेराले तिमीलाई फोकस गर्छ कि गर्दैन हेर है सुनिता भनेर हिँडेँ। म चाहिँ टोइलेटपट्टि लागेँ। हाम्रो यता पनि टोइलेट छ, सानो टोइलेट छ। अनि उन काट्दैछिन् चिकन। अब आजको कुकमेन हाम्रो सुनिता बहिनी नै थिइन्। दिदीलाई अब हाम्रो त कम्पनीको रुममा किचन छैन दिदी, तपाईँलाई त अब म यहीँ बनाएर खुवाउँछु भनेर काट्दैछिन्। अनि दिदी कत्रो पिस बनाउने, अनि स्किन हाल्ने कि नहाल्ने कुखुराको भनिन्। अनि कस्तो पाराले बनाउनु हो, तिम्रो स्टाइलले बनाऊ न सुनिता भनेर म चाहिँ अनि यता आएँ। अनि मेरो कबोर्डको सामानहरू सबै झिकेँ, माथितिर भएको सामानहरू पनि सब झिकेँ साथीहरू है। कक्रोच यति धेरै छ। अनि आज म चाहिँ सरसफाइ गर्ने, मेरो बहिनी सुनिता चाहिँ खाना बनाउने है। हामी चाहिँ यस्तै मिलिजुली काम गऱ्यौँ दिदी बहिनी, रमाइलो पनि भयो, एकदम रमाइलो फिल गरेँ मैले। मेरो आफ्नै बहिनी मेरो रुममा आउँदा होइन, दिदी बहिनी मिलेर पकाएर सँगै खाँदाखेरि चाहिँ धेरै खुसी भयो मलाई पनि, एकदमै खुसी भयो। अनि फेरि फेरि पनि आऊ है सुनिता मेरो रुममा, तिम्रो लागि मेरो ढोका सधैँभरि खाली छ भनेर भने। अब हुन्छ नि, कसै कसैलाई जान मन लाग्दैन, अनि त्यस्तो केही अप्ठ्यारो नमान भनेर अनि उ गरेँ। अनि मेरो यतापट्टि पनि कबोर्ड थियो, हेर्नु साथीहरू, सब ठाउँमा कक्रोच क्या, सब ठाउँमा। कुन चाहिँले राखेको थियो औषधि, मैले चाहिँ नि हालिदिएँ कक्रोचको औषधि सबै हालिवरिकन त्यतै राखिदिएँ। आफ्नो सामान जति झिकेर आफ्नो आफ्नो कबोर्ड सफा गरेँ। अनि कति धेरै क्या, कति ठुल्ठुलो कक्रोच, छ्या, कति आएको कक्रोचहरू। सरसफाइ सबैले गरे पो सफा भएपछि आउँदैन। एउटाले गर्ने, एउटाले नगर्ने, ए त्यहीँ फोहोरको भाँडा लगेर राख्ने, त्यो फोहोर कति दिनसम्म बस्छ, लगेर नफ्यालिदिने। के गर्नु साथीहरू, छुच्चो बन्नु पनि के छुच्चो बन्नु, के झगडा गर्नु है मान्छेसँग, बुझेर जानेर गरे त हुन्थ्यो नि, जानेर बुझेर नगरिदिने। अनि एउटाले गरिरहेछ भने पनि अर्कोले आएर कच्याक कच्याक खाना बनाउने, अनि त्यो सफाइ नगरिकन हिँडिदिने, त्यस्तो गर्दा रिस उठ्छ। अनि के गर्नु म चाहिँ। अनि अब उता उता कबोर्ड मेरो, अब त्यहाँ कति तेलको यो रोटी बनाउँछ हाम्रो यहाँ पन्जाबी फ्यामिलीहरू थुप्रो छ, तिनीहरूले रोटी बनाउँछ, त्यो रोटीको खारले च्याप च्याप लाग्ने भएर बसेको रहेछ क्या मेरो चाहिँ कबोर्ड। अनि म चाहिँ अब कबोर्ड सबोर्ड सफा गर्छु, के भयो भयो यो। अनि सुनिता बहिनीले चाहिँ रायोको साग पखाल्दैछिन्, सकि नसकी उठाएकी छिन् यत्रो बाटामा, अर्कोमा धोउन भनेको हुँदैन दिदी, ठुलोमा धुनुपर्छ, झ्याम झ्याम पखालिदिन्छ भन्दै धोकिन् क्या यिनले। मलाई हाँस उठेर नि आइरहेको थियो, मैले भिडियो गरिरहेको थिएँ। झ्याम झ्याम धुनुपर्छ भन्दै पखाल्दैछिन्, सानी छिन्, डल्ली छिन्। अनि यता सागको लागि तेल बसालेको रहेछ, अनि साग पखालेर त्यहाँ राखिन्। अनि सुनिताले यता अचार पनि बनाइन् आलुको, उता अनि साथीहरू, अनि लसुन फुराउँदैछिन्। हाम्रो सुनिता बहिनीलाई मिठो खाना बनाएर खुवाइन् मलाई होइन। अनि उता अब खोइ के लिन गएन, साग पो लिन गएन, झ्वाइँ गरेको थियो साथीहरू है। अब त्यहाँ डिस्टर्ब आएर मैले चाहिँ रेकर्ड गर्न बाध्य भएँ। मेरो फोन बनिसकेपछि चाहिँ लाइभमै बोलेको सुनाउँछु तपाईँहरूलाई होइन। अनि कि साथीहरू, चिकन चाहिँ के भन्छ, साग बनाएर चाहिँ सकेर सुनिताले चाहिँ यो चिकनको लागि बनाइरहेको हो कि यो प्याज होइन। अनि चिकन हालिन् सुनिताले, यता चिकन फ्राई गर्दैछिन् हाम्रो कुकम्यान होइन। उता कुकरमा पनि खोइ के बसाल्न खोजेको हो सुनिताले चाहिँ, लाइटर त्यो उनलाई थाहा छैन नि त हाम्रो यहाँको ग्यास चुल्हा कुन कुन हो भनेर। अनि यो हो भन्दै भनेको बाल्नै सकिनन् बिचराले। अनि त्यहाँबाट फेरि बाल्नै सकिनन् उनले। अनि फेरि मैले बालिदिएर म चाहिँ यता सरसफाइ गर्दैछु साथीहरू। मेरो चाहिँ कबोर्डहरूको सामानहरू सब झिकेर चाहिँ आज पुरै डिप क्लिन जस्तो क्या। अब डिप क्लिन त के डिप क्लिन गर्न सक्नु थियो र, त्यत्र मान्छेले चलाइहाल्छन् किचन होइन। र कसैले पनि सरसफाइ नगरिदिनु भएर मैले चाहिँ आफ्नो जति सामानहरू चाहिँ धोइ पखाली गरेर अब हप्तामा चाहिँ मैले यस्तै गरेर सफा गर्ने गरेको छ साथीहरू। अब दिनदिनै त भ्याइँदैन पनि, टाइम पनि हुँदैन गर्नलाई होइन। अनि अब ड्युटीमै टाइम जान्छ, रुममा आएर टाइम हुँदैन। यो चाहिँ कुन चाहिँको बक्सा रहेछ, म चाहिँ कता राखौँ कता राखौँ भएको छु कि। अनि मेरो स्ट्यान्डले चाहिँ म जता जता गएँ त्यतै त्यतै मलाई मात्रै फोकस गरेछ मेरो स्ट्यान्डको क्यामेराले चाहिँ होइन। अनि मैले भनेको सुनिता पनि क्यामेरामा देखिन आऊ न भन्छु, तपाईँ साउ हो, क्यामेराको साउनीलाई नै देख्छ नि, कहाँ मलाई देख्छ र भन्दैछिन् सुनिता चाहिँ। अनि म चाहिँ यता सलक्क पुसपास गर्दैछु साथीहरू, त्यति फोकस गरेन क्यामेराले मजाले चाहिँ। अनि म चाहिँ यता पुसपास गरेर अब भाँडा त्यहाँ धोएर राख्नु पऱ्यो नि त होइन। अनि अन्त त अब राख्ने ठाउँ छैन, मेरो कबोर्डै यही हो। अनि सामानहरू अब कता राखौँ कता राखौँ हुन्छ, त्यस्तै हो। यहाँ अब जथाभावी राखेपछि जसले पनि चलाइदिन्छ। अलि आफ्नो सामान आफैले सेभ गरेर राख्न पर्छ, नत्र भने त यहाँ त जसले पनि चलाउने सामान मिसिङ हुन्छ। सुनिता फेरि क्यामेराको छेउमा आइन्, मलाई हेर्दै हेर्दैन हौ दिदी, तपाईँलाई मात्रै हेर्छु, मैले बनाएकै आउँदैन त भन्दै क्यामेरामा देखिरहेको छिन् सुनिता। मलाई हाँस उठिरहेछ होइन। अनि हेर्दैन तिमीलाई कि तिमीपट्टि फर्काउ न भनेको, मैले यहाँ चिकन पकाएर भ्याउन लागिसकेँ, क्यामेराले हेरेन त मलाई भन्दै आएकी छिन् सुनिता चाहिँ होइन। अनि तपाईँहरू पनि हेरेर इन्जोय गर्नु है साथीहरू, कस्तो लाग्छ हाम्रो भिडियो होइन। हामी चाहिँ दिदीबहिनी मिलेर एकदम मजाले खानासाना पकाएर होइन, अनि हामी अब मिलिजुली गऱ्यौँ। मैले सरसफाइ गरेँ, बहिनीले खाना पकाइन्। अनि दिनभरि हामी खानासाना खायौँ, रुममै बस्यौँ, गफ गऱ्यौँ, दुःख सुखको आफ्नो होइन हुन्छ नि, आफ्नो दुःख सुखको कुराहरू समयअनुसार गरिन्छ होइन। अनि अब उता बहिनी फेरि के काट्दैछिन्, के गर्दैछिन्, उन गन्दाङ गुन्दुङ गरिरहेछिन्। अनि मलाई मात्रै फोकस गर भनेको थिएँ मैले। अनि लौ न क्यामेरा तिमीपट्टि फर्काएर तिमीपट्टि देखाऊ त, मलाई नै मात्रै हेरौ भनेर भने। अनि उता उनलाई हेरिरहेछ त्यो क्यामेराले चाहिँ साथीहरू। अनि यस्तै हो है हाम्रो चाहिँ अब विदेशी लाइफ, परदेशको जिन्दगी। के गर्नु साथीहरू, परिवारसँग बसेर खुसी भएर खाना रमाउन, इन्जोय गर्न भनेर त अब हाम्रो किस्मतमा 2 महिनाको छुट्टी र 1 महिनाको छुट्टीमा गएपछि मात्रै हो। अनि अब छुट्टी नहुन्जेल, छुट्टी नमिलुन्जेल त अब हाम्रो किस्मत भनेको यही परदेशमा त हो नि। अनि अब आफ्नै दिदीबहिनी, नेपाली दिदीबहिनी भेटेपछि माया लाग्छ है। उन आफ्नै आफन्तै हुन् हाम्रो यो सुनिता बहिनी चाहिँ। मेरो आफन्तहरूले पनि चिन्नु होला, उन पनि बराइलीकै, बराइली, उसको मम्मी बराइली रहेछिन्। त्यो भएर अब हाम्रो फुपूको छोरी भन्नुपर्छ उनलाई होइन, फुपू दिदी भन्नु पऱ्यो नि, फुपूको छोरी। अनि हाम्रो आफन्तै हुन्। अनि खोइ के गर्न लागेकी थिइन् सुनिताले, म त्यतै गएर आउँदैछु। मेरो चाहिँ कस्तो नङको यो मासु उयो भएको थियो, अनि हेर्दै थिएँ म चाहिँ। उन गर्दैछिन् आफ्नो काम, आफ्नो तरिकाले गरिरहेछिन्, उन आफ्नो सुरले गरिरहेछिन्, बुङतुङ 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 गर्दै। अनि म चाहिँ अब त्यो धोइ पखालेको काम भ्याएकै छैन मेरो चाहिँ, अब हेरी भ्याएकै छुइनँ। धुँदै त्यहाँ घोप्ट्याउँदै गरिरहेको छु त्यो पानी तर्काउनको लागि, नत्र भने त फेरि पानी नै राख्यो भने त त्यो बाटामा पानी गिलो भएर धेरै नै उयो हुन्छ, फोहोरहरू हुन्छ, लेदो बस्छ। अब दिनदिनै सफा गर्न नभ्याएपछि हप्ताको एक दिन अब यस्तै त हो नि सरसफाइ साथीहरू हाम्रो। अब दिनदिनै खाइँदैन पनि, दिनदिनै भात पकाएर खाइँदैन। अब काचाककुचुक ड्युटीदेखि ल्याएर खाइन्छ। अनि त्यस पछाडि यसो चाउचाउ भुलुक्क उमाल्नलाई के दुनियाँभरको बनाएर 1 घन्टा किचनमा रोकिनै पर्दैन, 10 मिनटमा चाउचाउ पाकिहाल्छ होइन। अनि रातिको खाना भनेको कहिले काचाकुचुक चाउचाउहरू चटपटे, कहिले अब के भन्छ अरे सलादहरू ल्याएर खान्छु म चाहिँ। अनि सुनिताले खोइ के भन्दै थिइन्, म सुनितासँगै बोलेको छु है साथीहरू, के भने। अनि यो भाँडा धुने सिङ्क चाहिँ यस्तो फोहोर हुन्छ नि, यस्तो फोहोर हुन्छ नि, कसैले कसैले नधुने क्या, लेदो लेदो भएर बस्ने। अनि म चाहिँ त्यही धुँदैछु। अनि यता सुनिता चाहिँ मासुमा, अनि हाम्रो बहिनी चाहिँ यता मासु डढ्यो भनेर चलाउन आउँदैछिन्। हेरी उता खोइ के गर्दै थिइन्, लसुन केलाउँदै थिइन् कि क्या, लसुन प्याज। यता डढ्यो भन्ठानिन् आइन्। उनको कुकमेनको दिन हो नि त आज, सुँघ्दै पनि छिन् है कस्तो बनाएँ मैले भनेर। सुँघ्दै टेस्ट गर्दै बनाउँदै छिन् होइन। मिठो बनाएको थियो सब्जीहरू चाहिँ, मिठो भएको थियो। अनि उता अब फेरि छोपेर त्यही ठाउँमा जान्छन् उनी फर्केर। त्यो धनियाँ सनियाँ के के केलाएर राखेको थियो, अब त्यो पखाल्न जाने होला नि, पखाल्न जाँदैछिन्, काट्दैछिन्। हेरी सुनिता बहिनीले मिठो बनाएर खुवाइन् मलाई सब्जी। ओह धन के के हो, प्याजको पात, धनियाँ, त्यो प्याजको जरा काट्दैछिन् होइन उनले चाहिँ। अनि अब आज त सुनिता बहिनीले स्पेसल मासु पकाएर खुवाउँदैछिन् मलाई। अब फेरि उनको मासु डढ्यो, ओह पानी हाल्न हिँडिन्, गिलासमा लिएर हाले भए हुन्थ्यो, धारामै गइन् पानी थाप्नलाई। कमेडी पारा भयो क्या यो। अनि उनमा त्यहाँ यसो गिलासमा थापेर हाले भए हुन्थ्यो, धारामै बोकेर गइन्। नुन पनि चाख्दैछिन्, सुँघिन् अनि फेरि नुन चाख्दैछिन्, टेस्ट कस्तो भयो भनेर क्या उनले चाहिँ। अनि मिठो भएको थियो होइन साथीहरू। अब नुन पुगेन, नुनमा पनि उनलाई कन्फ्युज छ है अहिले, नुन पनि सुँघ्छिन् सुनिताले, नुन पनि सुँघिरहेछिन् होइन। त्यो नुन होइन भने तर नुनै हो त्यो होइन। उनलाई त्यो नुन लागेन क्या, त्यो नुन होइन जस्तो लाग्यो। फेरि त्यो नुन पनि फर्काइन्, वहीँ लगेर राखिन्, सुँघिन्। टेस्ट गरे भए थाहा हुन्थ्यो, सुँघेर के थाहा हुन्थ्यो र नुन। फेरि नुन चाखेर हेरिन्, नुन अब चाहिँ लाग्यो जस्तो छ। हेरी अब चाहिँ यिनलाई नुन लाग्यो होइन, नत्र नुन लागेको थिएन। नुनमा पनि उन कन्फ्युज छन् क्या, यो नुन होइन भन्ने छ। धनियाँ सनियाँ काटिसकेछिन्, हाल्दैछिन् होइन माथिबाट सर्र धनियाँ, सट्ट धनियाँ हालेर अब एकछिन पकाउँछिन्। एकछिन पकाएपछि मिठो बनाउँछिन् होइन गाइज। अनि हाम्रो सुनिता बहिनी कुकमेनमा नम्बर 1 छिन् है गाइज। तपाईँहरू पनि चाख्ने भए आउनु है मेरो रुममा, चखाउँछु म सुनिताले बनाएको सब्जीहरू। अब त्यहाँ फेरि त्यो बढी भएको धनियाँ प्याज होला, त्यहीँ हालेर राख्दैछिन् उनले। अनि अब उनको खोइ के गर्दैछिन् यता सरसफाइ, फेरि के काट्दैछिन्, के गर्दैछिन् उनको। अब यो कटिङ कहिले नसकिने भयो सुनिताको कटिङ, कटिङ धेरै नै काटिन् यिनले, धेरै कटिङ भयो सुनिताको चाहिँ। अनि सब्जी पाकेर ढिँडो खाने प्लान थियो नि त आज हामीहरूको। ढिँडाको पानी बसालिसकिन् उनले, त्यहाँ ढिँडाको पानी बसाल्दैछिन्। ला अह ग्यास बाल्नु आएन बिचरा, के गर्नु, यो ग्यास जो पायो त्यसले बाल्नै जान्दैन, बालिन्। अनि आज हामी चाहिँ भात नखाने ढिँडो खाने भनेर प्लान गरेका थियौँ। अनि साग पकाएका थियौँ हामीले, आलुको अचार, चिकन करी बनाएको। अनि कि साथीहरू, हाम्रो चाहिँ अब फाइनल फाइनल भइसकेको छ होइन। अनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, मैले र सुनिताले बनाएको भिडियो? अनि मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला साथीहरू। Thank you so much. Enjoy गर्नु है हाम्रो खाना हेरेर। हामी चाहिँ यहाँ ढिँडो खाँदैछौँ। अनि यहाँ पस्किन लागिरहेको छु म चाहिँ होइन, मलाई र सुनिताको लागि। तर त्यो अचार सचार हाल्नलाई प्लेटहरू थुप्रै छ क्या दुईजनाको खानालाई पनि। अनि आलुको अचार, साग, चिकन, ढिँडो हाम्रो आजको खाना साथीहरू। Thank you.